14 घन्टाको काममा 3850 कमाएर साथीहरू।
म जतिको घिउ मान्छे भेट्छ त तिमीहरू प्यासेन्जरहरूलाई खुसी बनाउने मै हो के, मै मात्रै एउटा छु कि यहाँ काठमाडौँमा राइडर।
होइन होला, के हो?
प्यासेन्जरको रेटमा जाने मान्छे मै मात्रै हो क्या। किनकि होइन भने यसको रेट 15 किलोमिटरको रेट भनेको 300 रुपियाँ मिनिमम हुन्छ क्या। Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लग सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो फेरि पनि म सदा चाहिँ आज आफ्नो काममा निस्किसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ। सो यो राइड चाहिँ कहाँको छ? न्यू राम मन्दिर है त, बुढानीलकण्ठको। अनि पिकअप लोकेसन चाहिँ येल्लो ब्रिज भनेर आएको छ क्या, पहेँलो पुल भनेर आएको छ। अनि पहेँलो पुलमा जाँदैछु। सो प्यासेन्जर पिकअप लोकेसन कति छ त? प्यासेन्जर पिकअप लोकेसन पनि धेरै त छैन, सायद 1.5 किलोमिटर जति रहेछ। अनि यस 2 किलोमिटर समथिङ रहेछ। 17 रुपियाँ दिएको छ यसको पिकअप बोनस। अनि हामी प्रत्यक्ष हेर्न सकिन्छ। सो अब भने हामी प्यासेन्जर पिकअप लोकेसनमा जाउँ अनि कुराकानी गरौँ है। मौसम यस्तो धुम्मिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, पानी पर्ला जस्तो भइरहेको छ। प्यासेन्जर पिकअप लोकेसनमा जाने बाटो पनि यस्तो छ। अब कसरी पुग्नु होला? आम्मामामा यार, फर्स्ट राइड चाहिँ यस्तो जेम भयो यार, कस्तो फोहोर बाटो यार। आम्मामा, यो काठमाडौँ बाटो हो कि कहाँको बाटो हो यो? यस्तो घिनलाग्दो, यो त घिनलाग्दो छ त बाटो त। बिहान बिहानै यस्तो अनि लोदर लागेपछि काम चल्छ त, काम हुन्छ त। छ्या, कस्तो घिनलाग्दो बाटो यार। घिनलाग्दो बाटो छ यार, म लास्टै घिन लाग्यो है। 132। हजुर म्याम लोकेसनमै हुनुहुन्छ? ल म आउँदैछु है। हुन्छ। 132 भनेपछि 35 काट्छु है त। ल भयो। 135, 20, 30, 35। ल फर्स्ट राइड है त यो, फर्स्ट राइड कम्प्लिट। पठाउमा यसरी नै सिलाइ पारेर बनाउनु पर्ने हो पैसो। के गर्नु साथीहरू, राखौँ यसलाई 135 पकेटमा। यो पर्स यता सुर्काइदिउँ है त। अब अर्को पनि राइड लागिसकेको छ, म जान सक्छु सायद। म्याम हजुरले गर्नुभएको हो? ओके। ल पुग्यो है।
Welcome. पानी पर्न थालेछ है। सिम सिम यो कपन एरियामा पानी चाहिँ कति पर्दो रहेछ हौ, छ्या।
ओके ल दाइ, म पानी भरेको ठाउँबाट पैसा लिएर आउँछु ल।
कत्रो पानी पर्न थाल्यो यार, त्यत्रो टाढाबाट आएको। के हो के हो त यहाँ, बुझ्नै गाह्रो। पानी परेपछि यस्तै हो साथी हो, उपाय छैन। एकछिन हुन्छ, सबै राख्नुपर्ने।
80 कति उठेको थियो? 80 है।
ओ हुन्छ, thank you.
त्यसो भए राख्नु।
56 रुपियाँको टिप यार लानुपर्छ। हजुर ठ्याक्कै लोकेसनमै हुनुहुन्छ? ल म आउँदैछु है, नजिकै छु। छिटो न ढिटो। हजुरले गर्नुभएको म्याम?
BMW account. मलाई यो एलिट ग्रान्डसम्म यहाँ माङकालमा नजिकै छ, माथि पानी ट्याङ्की हो। बस्नु न, पुरै सिट भिजा रहेछ, पुस्ने छैन है?
हुन्छ छ त, पुस्ने चाहिँ हुनु चाहिँ पर्ने,
छ। खै छोड्छु म आएको। पहिला बुक गरेकोले के गर्नुभयो गर्नुभयो, उतैबाट क्यान्सल गरिदियो जस्तो छ कि।
टाढो भयो होला नि त।
मलाई यहाँ फेरि अलिक अर्जेन्टै चाहियो कि। प्रब्लम भएर मात्रै हो। अलमोस्ट 57 देखाउँछ।
होला हुन्छ, thank you.
ए ल हस्, thank you.
हुन्छ, 57को राइड पनि गरियो। हजुरले गर्नुभएको मैती देवी हो?
खै हजुर, अहिले फेरि ट्राफिकले उ गर्छ यहाँनिर।
हो
त्यही त
ल,
अलिक फास्ट जाउँ ल, 9 बजी पुग्नु पर्ने।
9 बजी त तपाईँ कहाँ पुग्छ हौ?
होइन, 1 5-10।
नेपाली टाइम तपाईँलाई थाहा छैन, समय लेट हुन्छ त 5-10 मिनट।
यति नै होला।
92 रुपियाँ छ, 95 त काट्नुपर्छ होला नि।
95 गर्नु
तर चेन्ज छ कि छैन?
छैन, नभए बस छोडिदिनु।
चेन्ज हेर्छु छ होला नि।
हस्
ए रहेछ, 5 रुपियाँ तपाईँको भाग।
हस्
हुन्छ हस्,
यतापट्टि जाँदा नि हुन्छ।
हुन्छ। कताबाट जाने जाउँ न, यताबाट निस्किने हो?
हजुर, कति भएछ?
हेरौँ है, 77 होला,
हजुर,
77।
20 रुपियाँ।
सरस्वती नगर है, सरस्वती नगर यतै। ए ल, तपाईँले बुक गर्नुभएको हो? उताबाट बाटो देखाइरहेको थियो, बाटो रहेनछ नि त। ल त
कति हो?
80 भातभरि नै है। अँ
कति भयो?
50 हालिदिनु नि।
गयो। गयो गयो।
क्युआर गर्नु नि हो। आजभोलि कति धेरै डिस्काउन्ट दिँदैछ पठाउले है मान्छेहरूले।
हजुर।
आजभोलि धेरै डिस्काउन्ट दिँदैछ क्या यो पठाउले, यो महिना धेरै
पठाओ इनड्राइभ मात्रै युज गर्छ, खासै गर्दैन। उसकोदेखि बुक गर्नु लगा हजुर।
डिस्काउन्टै छ, मजाले छ।
पहिलोपटक दिन्छ त्यही भएर होला।
हुन्छ हुन्छ, यताबाट जाने हो।
हस्, हुन्छ धन्यवाद।
कति धेरै डिस्काउन्ट दिएको यार यो मलाई पठाउले पनि गर्नु गर्नु थाल्यो अब, ओभर डिस्काउन्ट यार। अहिले 126को राइट 98, अघि 98को राइट 30 रुपियाँ। थेत, तपाईँले गर्नुभएको हो?
ए हुन्छ, आमा उहाँ हो
एक साइड मात्रै बस्ने तपाईँ,
न त्यसरी बस्नु पर्दैन, त्यसरी फेरि लड्यो भने गाह्रो हुन्छ उतापट्टि।
अप्ठ्यारो हुन्छ नि त।
एक साइडमा मात्रै जान्छ।
कताबाट जाने हो? यताबाट जाने हो कि के हो?
त्यो इन्जिनियर कलेजबाट जाने कि त यहाँ त्यो उसबाट यो उता यता माथि हुँदै अनि
तपाईँहरूको पैसा नाश हुन्छ क्या।
मलाई डर।
यहाँ पनि बाटो बनाउँदैछ, कता घुमायो। तपाईँहरू पैसा तिरेपछि ढुक्क बस्नु पाउनु पऱ्यो क्या तपाईँहरूले। कुनै पनि अवस्थामा हिँड्नु नपरोस् क्या, हिँड्न चाहिँ होइन। तर बाटो चाहिँ लास्टै मजाको रहेछ। अघि पुग्ने यार, छ्या है, बर्बाद भयो नि। तपाईँहरूको पैसा नाश हुन्छ नि त।
हजुर,
बाटो त अनि भर्खर त बनाउँदो रहेछ, पहिलाभन्दा राम्रो बनाएछ।
होइन, पहिलाभन्दा धेरै राम्रो बनाएको हो नि त।
पहिला त हिलो मात्रै थियो, पहिला हिलोहरू थियो होइन।
पहिला त पुरै खल्टो खल्टो थियो अनि झन् कति कम गयो भने चाहिँ लिनु त दाइ, ए लिनु दाइ।
9-10 रुपियाँ। कति छ तपाईँको?
मेरो 16 रुपियाँ छ।
मेरो हेर्नु न, मेरो चाहिँ 16 रुपियाँ छ।
120 रुपियाँ उठेको छ यहाँ, 110 रुपियाँ उठेको छ।
हो र? अनि यहाँ त अघि
हेर्नु त,
इन गर्नु त तपाईँको इन गर्दा थाहा भइहाल्छ।
इन गरिसक्यो।
अन्त 16 रुपियाँ कि इन गर्दा छ। ए मेरो चाहिँ 122 उठेको, डिस्काउन्ट 6 रुपियाँ पाउनु भएछ।
अघि त 94 रुपियाँ देखाइरहेको थियो।
एकचोटि हेर्न सक्नुहुन्छ त तपाईँहरू, रेकर्ड छ त।
हजुर, यहाँ 6 रुपियाँ उठेको रहेछ।
होइन, त्यो त मेरो
लिनु त।
मेरो चाहिँ 16 रुपियाँ, एकचोटि हेर्नु न मेरो चाहिँ। तपाईँकोमा हेर्नु त मेरो, तपाईँले गर्नुभएको होइन बुक? अँ मेरो हो 16 छ मेरो।
मैले गरिदिएँ तपाईँलाई।
Thank you. अनर्थ नलिनु होला, जति उठेको त लिनै पऱ्यो होइन।
यताउता मकै छ्या, अब कसरी
तपाईँहरूको पैसा अलिक अलिक तपाईँहरूको पैसा सकेको थिएन नि है।
अँ, ऊ तल पुग्नुपर्छ।
ल ल 248मा म जाने मान्छे, म जस्तो मूर्ख मान्छे भेट्छौ? म जतिको घिउ मान्छे भेट्छ त तिमीहरू? भेट्दैन नि होइन। प्यासेन्जरहरूलाई खुसी बनाउने मै हो कि, मै मात्रै एउटा छु कि यहाँ काठमाडौँमा राइडर।
होइन होला, के हो?
प्यासेन्जरको रेटमा जाने मान्छे मै मात्रै हो क्या। किनकि होइन भने यसको रेट 15 किलोमिटरको रेट भनेको 300 रुपियाँ मिनिमम हुन्छ क्या। म्याक्सिमम् 400, 350, 400 त भइ नै हाल्छ, मिनिमम 300 हो। तर पनि म 248मा जाने मान्छे म मूर्ख हो नि त होइन। म जस्तो घिउ मान्छे भेट्छ त? भेट्दैन नि प्यासेन्जरले। सक्छ त अब? सक्दैन नि होइन। अब लागौँ है त। हजुरले गर्नुभएको म्याम बुढा नीलकण्ठ? आम्मामामामा, कम टाढो छैन है। हुन्छ, खतरा डिस्काउन्ट हान्नुभएछ है। कति डिस्काउन्ट हान्नुभयो? डह्रो डिस्काउन्ट हान्नुभएछ त।
अनि हजुरले झन् 50 रुपियाँ थप्नु भएको छ हेर्नु।
यसको रेट त होइन भने 300 भन्दा 300 रुपियाँ हो नि त आउने हो नि त।
अँ,
यत्रो धेरै डिस्काउन्ट गर्नुभएको रहेछ। अब छोटो बाटो कता कता छ? छोटो बाटो कहाँ छ? छोटो बाटो हजुर
मलाई थाहा छैन छोटो बाटो कता।
बर्बाद। 15 किलोमिटरको यात्रा बल्ल बल्ल पुऱ्याइयो। आमामामामा, सानो टाढो छैन है,
के गर्नु?
लास्ट टाढो के। क्युआर गर्नुहुने? लु त क्युआर।
250 भएको है,
हजुर अँ हो, thank you.
250 भएको।
आमामामा, यो माथि पार्कमाथि घुमिराखेँ म, अनि
तपाईँ कहाँ यताबाट यस्तो
तलबाट गएँ नि म।
यताबाट आउनुपर्ने नि त, गुगलले त उल्टो देखाउँछ क्या।
लोकेसन यहाँ छैन नि त सर, लोकेसन हेर्नु त उपर छ नि त। अब
हामी त यहीँ आएर गरे हो अझै।
हेर्नु त लोकेसन हेर्नु त ल, तपाईँको लोकेसन आफै पनि हेर्न सकिन्छ त। ल तपाईँहरू यो ए हो नि त। ल मेरो गाडी कहाँ हेर्नु न, गाडी यहाँ छ, मेन रोडमा छ। यो कहाँ छ र लोकेसन हेर्नु न, लोकेसन पुग्नु पऱ्यो नि त। मैले त्यही भएर लोकेसनमा भनेर दुई तिनचोटि फोन पनि गरेको उहाँलाई, अनि लोकेसन आफै हेर्न सकिन्छ त।
अर्को साइडमा रहेछ है उहाँ।
त्यतै हो
कति हो?
हजुर।
कति हो? 120 छ नि।
120 दिनु भने दिनु न, के गर्नु, लास्टै गाह्रो भयो म्याम।
समात्नु त।
साँच्चै नै हुन्छ, लास्टै घुमाइ मच्यो, के गर्नु त।
धन्यवाद।
ल साथीहरू, अब पानी बर्सातको कारण चाहिँ म बिचबिचमा यसरी होइन भ्लगहरू चाहिँ खासै बनाउन पाएको छैन। एकैचोटि रुम आएर चाहिँ मैले यहाँ कलेक्सन गर्दै हिसाब गर्दैछु है त हाम्रो आजको कामको दामहरू होइन। अनि
धेरै ठुलो पानी परेर चाहिँ चिसो न चिसो होइन, पैसा भिजेर अहिले सुकाएर चाहिँ मैले अझ नि यो भिजेको टाँसिँदैछ नि क्या, भिजेर चाहिँ मैले सुकाएँ होइन, ग्यासमा सुकाएँ, भाँडातिर सुकाएर चाहिँ अहिले यस्तो बनाएँ पैसा। अनि ट्याक्कै म चाहिँ कति बजे काममा निस्केको थिएँ भने चाहिँ 6 बजे, 6:30 बजेर काममा निस्केको होला। अनि 8 बजेर 19 मिनट, 8:30 बजे नै भनौँ न, 8:30 बजे चाहिँ मैले राइट भनौँ छुट्टी गरेँ। पानी धेरै परेर चाहिँ छुट्टी गरेँ, 8:30 बजे छुट्टी गरेँ होइन। अनि आजको कमाइ है एकदमै धेरै चिसोले गर्दा पनि बिजोग भयो। अब हामीले हेर्न सक्छौँ है त आजको कमाइ 1000, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36 है, 36, 1, 2, 3, 4, 5, 37, 1, 2, 3, 4, 5, 38, 38, 1, 2, 3, 4, 5, 3850 है मैले जम्मा पैसा कमाएछ। 3850 है जम्मा मैले पैसा कमाएछ भने चाहिँ आज जम्मा टोटली 3850 कमाएँ। कति बस्यो त हामी हेरौँ है त। इनड्राइभमा पनि बोनसमा काम गरेँ, पठाउमा पनि बोनसमा काम गरेँ है त। ल इनड्राइभमा 1 रुपियाँ सर्भिस चार्ज काटेछ 1 रुपियाँको, हिसाब नगरौँ। पठाउमा पनि छैन, पठाउमा पनि बोनसमै काम गरेको, पठाउमा पनि बोनसमा काम गरेको हेरौँ है। मैले पठाउमा पनि तिर्नु छैन है त, पठाउमा पनि मैले तिर्नु छैन। अनि अब 3850 माइनस पेट्रोल 750 है, हेरौँ है यहाँ, माइनस खाना 100, ल 3000 चोखो कमाएछ है त साथीहरू। कति घन्टा काम गरेँ? लगभग 14 घन्टा काम गरेँ, 14 घन्टा काम गरेँ, 3850 कमाएछ। काम गरेको भए हुन्थ्यो, तर पानी परेर चाहिँ काम गर्न पाएन कि साथीहरू, त्यसकारण चाहिँ छुट्टी गर्नु पर्यो छिट्टो। अनि सो त्यही नै हो, हेर्दै गर्नुहोला। हाम्रो भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। नेट कमाइ हो 3850 कमाएछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एक दिनको कमाइ है त साथीहरू। खासै कमाउनु चाहिँ छैन, अब कमाइ नै भनौँ न यो नेट आजको कमाइ 14 घन्टा काम गरेँ, 14 घन्टाको काममा 3850 कमाएछ साथीहरू। यदि पानी परेको छैन, मौसम राम्रो भयो भने चाहिँ म फेरि सदा चाहिँ बाहिरै नै हुन्छ नि त मेरो हिसाब किताब। अनि पानी परेपछि त अनि गाह्रो हुन्छ, गोप्रोलाई त असर पर्छ। त्यसकारण चाहिँ रुममा आएर चाहिँ यसरी पैसा गन्ने बानी छ पानी पर्दा है साथीहरू। नराम्रो नसोचिदिनु होला, रुममा आएर जहिले पैसा गन्छ भन्ने कुरा नगर्नु होला साथीहरू। सो त्यही नै हो, अब हामी सुत्नेछौँ है त।